राजसभाका सभापतिलाई चाहिँ जेल फोडेर निकाल्छ भनिरहेका छन्, अरूको घर फोडेर ध्वस्त पारेका छन्।
हेर्नु, मैले भने, हेर्नुहोस्, मैले तपाईँलाई भन्थेँ हिजो अस्ति पनि भने, अब आजित भइसकेका छन् होइन, त आउँछ भन्ने त होइन।
केपी ओलीको निरङ्कुशता हो कि होइन यो?
उहाँले चाहिँ नि जनतालाई चाहिँ नि केही ठान्दै ठान्नु भएन के।
खोजनीति खबरको विशेष संवादमा स्वागत छ डिआई साहब, नमस्कार।
हजुर धन्यवाद।
देश आज शोकमा डुबेको छ, चाहे सिंहदरबार भन्नुहोस्, चाहे संसद भवन भन्नुहोस्, चाहे अन्यत्र नेताहरूको घर भन्नुहोस्, सबै घरमा आगजनी गरिसकेका छन् गेन्जी पुस्ताले। र प्रधानमन्त्रीको जुन लापरवाहीका कारण यो स्थिति उत्पत्ति भएको छ भने अब चारैतिर आगो लागिसके पछाडि नखुको जेलतर्फ युवाहरू लम्किएका छन् र रवि दाईलाई जेल फोडेर निकाल्छौँ भन्दै नाराबाजी गरिरहेका छन् र हजारौँको सङ्ख्यामा नखुमा युवाहरूको भिड देखिएको छ। के रवि लामिछानेलाई अब युवाहरूले नखुको जेलबाटै निकाल्न सक्छन्? कतिपय ठाउँबाट त प्रहरीले सादा पोसाक लाएर भाग्नु परेको अवस्था देखियो।
गौरवजी हेर्नुहोस्,
कहाँ जाँदैछ डिआई साहब मुलुक?
यो अवस्था आउँछ भनेर मैले 4, 5, 6 महिना अगाडिदेखि म जस्तै अन्य तपाईँको स्वतन्त्र टिप्पणीकारहरूले चर्चा गरेकै हो नि।
हो नि,
तपाईँसँग पनि मैले केही समय अगाडि मात्रै नेपालको राजनीतिमा अहिलेका पात्रहरूमा सुधार आएन भने श्रीलङ्का, बङ्गलादेश एकदम अवश्यम्भावी छ, नजिक आइसक्यो भने होइन
तर ती मुलुकहरूमा त धेरै दिन लागेको थियो, नेपालमा त एक दिनमा कायापलट।
हो त होइन। नेपालको नेपाली युवाहरूको चरित्र बेग्लै छ के। हेर्नुहोस्, एकचोटि चाहिँ नि लागिसकेपछि उनीहरूले चाहिँ नि काम फत्ते गरेरै छोड्छन्। चाहे तपाईँको 46 सालको हेर्नुहोस्, चाहे त्यसपछिका आन्दोलनहरू हेर्नुहोस् है, उठ्छन्, धेरै ढिलो उठ्छन् आन्दोलनकारीको रूपमा, तर उठिसकेपछि सडकमा आइसकेपछि बाँकी विथड्र हुँदै हुन्नन्। हेर्नुहोस्, त्यही चरित्र अहिले पनि देखियो नि त। तपाईँ हामीले भनेको तपाईँको मिडियामा मैले 20औँचोटि बोलेँ होला, त्यही छिमेकी देशहरूको अवस्था आउँदैछ है। हेर्नुहोस्,
16-17 वर्षको बच्चाले ज्यान गुमाउनु पर्यो, प्रहरी कस्तो निर्दय भएको,
हो त्यो अति नै अति भएको हिजोको घटना सुन्नु न, अति भएको त्यो घटना निहत्था, केही हात हतियार नबोकिकन, त्यो पनि शुद्ध चाहिँ नि आफ्नो भविष्य लक्षित माग हो।
कस्तो आदेश, कस्तो आदेश भन्नुहोस् त, सिडिओको आदेश कस्तो हो?
तिनले सिंहदरबारको चाहिँ नि कुनै पनि पदमा हामीलाई हिस्सा चाहियो भनेर गएको आन्दोलन होइन।
होइन नि।
हामीलाई प्राइम मिनिस्टर मन्त्री चाहियो, हामीलाई अङ्गहरू विभिन्न सरकारी अङ्गहरूमा चाहिँ नि बन्डा चाहियो भनेर गएको होइन। शुद्ध आफ्नो मागको लागि, आफ्नो लागि र आफ्नो फ्यामिलीको लागि। किनभने जति पनि आन्दोलनकारी चाहिँ नि के अरे बच्चाहरू भनौँ, युवाहरू गए नि त्यहाँ चाहिँ नि कुनै सम्भ्रान्त फ्यामिलीको चाहिँ नि होइन, असमानताको भुमरीमा चाहिँ नि हिजोका नेताहरूले फसाएका चाहिँ नि युवाहरू हुन् होइन, विद्यार्थी भाइ बहिनीहरू हुन् होइन।
काङ्ग्रेस एमाले माओवादीको पार्टी कार्यालय तोडियो, शीर्षस्थ नेताहरूको घर तोडियो, घरभित्रबाट पैसा निकालेर हावामा उडाइदिए डलर सहितको युवाहरूले, होइन?
हजुर, डलर पनि छ अरे, डलर पनि।
तर राजसभाका सभापतिलाई चाहिँ जेल फोडेर निकाल्छ भनिरहेका छन्, अरूको घर फोडेर ध्वस्त पारेका छन्।
हेर्नु, मैले भने हेर्नुहोस्, अहिलेको अबको नेतृत्व यो पुरानो नेतृत्वबाट जनता, मैले तपाईँलाई भन्थेँ हिजो अस्ति पनि भने, अब आजित भइसकेका छन् होइन, आजित भइसकेका छन्। एउटाले माओवादीको नेतृत्व छोड्दै नछोड्ने, अर्को चाहिँ नि नेताजीले काङ्ग्रेसबाट 3 दशक 4 दशक हुन सक्यो छोड्दै नछोड्ने, त्यही पार्टीका पनि राम्रा युवाहरूले चाहिँ अवसर नपाउने। यता चाहिँ नि तपाईँको ललितपुरको चाहिँ नि एमालेको विधान महाधिवेशनबाट फेरि अहिलेकै प्राइम मिनिस्टरज्यूको निरन्तरता भने यो समाचार आउने बित्तिकै पनि जनताहरूमा अलिकति उग्र मानसिकता चाहिँ नि मैले चाहिँ नि देखेको थिएँ। हेर्नुहोस् है,
भनेको प्रधानमन्त्रीज्यूले यो अवस्थामा राजीनामा नदिएर देशलाई अझै दुर्घटनातर्फ लाने जुन कुचेष्टा र दुस्साहसका साथ चुपचाप बस्नुभएको छ र बेलुका मन्त्रीहरूलाई बैठक गरौँ भनेर बोलाउनु भएको छ।
त्यो गलत हो, त्यो गलत हो।
देश हेर्नुहोस् त आज कति
किनभने माहौल मैले आजको मात्र होइन, उहाँहरूको विरुद्ध अब आन्दोलनले चाहिँ नि के अरे निष्कर्ष निकाल्छ भने त उहाँहरूलाई पनि थाहा थियो यो जिद्दी गर्न हुन्छ, राष्ट्रलाई चाहिँ थप चाहिँ अन्यलको भुमरीमा होइन।
खरबौँको नोक्सान भइसक्यो।
त्यसै पनि अर्थतन्त्र चाहिँ डामाडोल भएको देश हो होइन, त्यो अर्थतन्त्र डामाडोल पार्नमा अहिलेकै ठुला चाहिँ नि दलहरूको हात होइन भने होइन, त्यो आक्रोश त आजको दिनमा पोखिँदैछ नि होइन। यो त हामीले यो चाहिँ नि पहिला नै पूर्वानुमान गरेकै थियौँ नि यो अवस्था चाहिँ आउँदैछ है भनेर। किनभने तपाईँ हाम्रो त लेमेन सडकमा हिँड्ने व्यक्तिसँग संवाद हुन्छ, हाम्रो गफ हुन्छ होइन। हामीहरू चाहिँ मिडियामा बोल्ने भए हुँदाखेरि विभिन्न विभिन्न चाहिँ के अरे स्वतन्त्र व्यक्तिहरूले हामीलाई फोन गर्छन्, सर मोर्चाबन्दी हुँदैछ है, अब हामी पनि तयार हुँदैछौँ, हजुरहरूले चाहिँ नि हाम्रो चाहिँ नि मुद्दालाई चाहिँ नि बोकेर बोल्नु होला भन्ने कुरा त के अरे बेला बेलामा हामीलाई पनि आउँछ भने अब बाँकी कसैलाई चाहिँ नि बाँकी रह्यो होला र त यो अवस्था त आउँछ भन्ने त होइन।
केपी ओलीको निरङ्कुशता हो कि होइन यो?
उहाँले चाहिँ नि जनतालाई चाहिँ नि केही ठान्दै ठान्नु भएन के। हेर्नुहोस्, हो त, अब किन होइन, एउटा चाहिँ नि विद्यार्थी त्यो बालिका चाहिँ नि रोड क्रस गर्दा राजनीतिकरण गर्न हुन्न, यो चाहिँ नि खालि टच मात्रै गरेको त्यस्तो पनि भन्नुहुन्छ।
निरङ्कुशता हो यो।
नेकेड आईले चाहिँ त्यो बच्चालाई चाहिँ फ्रन्ट भागले हानेको देखिया छ। यो जुलुसलाई पनि यो
मन्त्रीहरू क्वार्टरबाट आर्मीको हेलिकप्टरमा भागिरहेका छन्।
देखेँ मैले, तपाईँले नै देखाउनु भयो। यो अवस्था चाहिँ हुन्छ भन्ने त थाहा थियो कि ढिलो चाँडो भन्ने थाहा थियो। अब यो जेनजीको चाहिँ जुन आन्दोलनलाई भारे भुरे हुन्, आउँछन् जान्छन्, त्यसको कुनै अर्थ छैन।
तर हेर्नुहोस् न,
यो चाहिँ समाजलाई भाँड्न आएको त्यस्तो पनि अभिव्यक्ति दिने हो। ल हेर्नुहोस् त, त्यस्तो दिनुहुन्न नि।
प्रधानमन्त्रीको
त्यो चेयरमा बसेको व्यक्तिले त्यसरी बोल्ने होइन। हेर्नुहोस्, वार्ता गर्नु पर्थ्यो। उनीहरूले 81 त्यो दिन हिजो मात्रै चाहिँ नि आन्दोलनमा भाग लिएको त होइन। उहाँहरूले चाहिँ नि सरकारका निकायलाई चाहिँ नि के अरे जानकारी दिएका छन्, हाम्रो माग यो हो। त्यो माग पनि के हेर्नुहोस् त, जनजीविकासँग चाहिँ नि सरोकार राख्ने माग होइन, जीवन पद्धति बनिसकेको चाहिँ त्यो अङ्गबारेको चाहिँ नि माग हो होइन। त्यो मागमा चाहिँ कोही पनि सिरियस भएन, न त सत्तामा रहेका भए, खालि त्यो विपक्षी दलका नेताहरूले त आफ्नो कर्तव्य मात्रै पुरा गरे हो। यो अवस्था ल्याउनुमा उहाँहरूको पनि के अरे हात छ। अहिले चाहिँ नि के अरे आँसु, गोहीको आँसु बगाएर हुन्छ भने हुँदैन
सत्तापक्षकै नेताले गएको आँसु बगाइरहेका छन् अहिले, काङ्ग्रेसकै नेताहरू, एमालेकै नेताहरूले।
हो। सत्ता पक्षकाले त सत्ता पक्ष एमालेको नेताहरूले त धेरै पहिलादेखि नै बोलिरहेका छन् हो, यो राम्रो
सुरेन्द्र पाण्डेले भन्नुभयो आजको दिनमा प्रधानमन्त्रीज्यूले कुन नैतिकताले आज बस्नु भएको छ कुर्सीमा भनेर।
हो त। हेर्नुहोस् त, अनि यो अवस्था अहिले पो बोल्नुहुन्थ्यो उहाँहरूले, हिजो बोल्नु पर्थ्यो कि यो कुरा आजभन्दा 3 हप्ता अगाडि बोलिदिएको भए यो होनहार भविष्यका कर्णधार यो 19, 20, 22 कतिजना चाहिँ नि शहीद भए नि हुनु पर्थ्यो,
तर प्रधानमन्त्रीज्यूको यो रावणी चरित्र त यतिसम्म रावणी रूप देखाउनुहुन्छ भन्ने त थाहा थिएन नि त, थाहा थियो कसैलाई?
थाहा थिएन। अब यो हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण हो होइन। उहाँहरू मैले तपाईँको मिडियामा धेरै मिडियामा कति बोलेँ, उहाँहरूले विश्राम लिनुपर्छ
पूर्व राजाले बोलिसके बरु।
हो, विश्राम लिनुपर्छ उहाँहरूले। भइगयो, अब उहाँहरूबाट हुँदै हुँदैन केही पनि। जति उहाँहरूले गर्नुभयो गर्नुभयो, लगानी आजको दिनसम्म जे गर्नुभयो गर्नुभयो, अब त विश्राम युवाहरूलाई छोडिदिनुहोस्। अब मागै त्यही छ, समयले पनि त्यो मागिसक्यो, समय पनि घर्किसक्यो। हिजो भर्खर आमाको काखमा जन्मेको एउटा चाहिँ नि बच्ची जसले हिजो भाषण चाहिँ नि दिइरहेकी थिइन्, आमाको काखमा आजको मितिमा जन्मिँदाखेरि प्राइम मिनिस्टर भएको व्यक्ति ऊ चाहिँ नि हुर्किसकिन्, अब चाहिँ नि उनी युवाको पनि अवस्था क्रस गर्न थालिसकिन्, त्यही व्यक्ति चाहिँ नि यो देशको सत्तामा छ। अनि कसैले चित्त बुझाउने बाटो देख्यो? देख्दै देखेन। हेर्नुहोस् अवस्था त्यही भएर चाहिँ आउने हो त। मैले भन्थेँ नि, हेर्नुहोस्, बङ्गलादेश श्रीलङ्का अवश्यम भावी छ, आउँदैछ। हेर्नुहोस्, त्यो कुराको हामीले पनि आभास चाहिँ पाइसक्यो। मैले मात्र होइन, धेरैले बोलेको छ।
अर्को प्रसङ्ग डिआई साहब, आज मुलुकमा गृहमन्त्री छैन, गृहमन्त्री विहीन मुलुक छ, प्रधानमन्त्रीले नै गृहमन्त्रीको भार सम्हाल्नुपर्ने अवस्था हो।
हजुर हजुर हजुर
प्रधानमन्त्रीज्यू गुपचुप हुनुहुन्छ, बोल्दै बोल्नु भएको छैन। अब काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको सिडिओ पनि लापत्ता गायब छन्, उनी मार्ने आदेश दिए, गोली ठोक्ने आदेश दिए, हराए उनी, गायब भए, हाम्रो वेबसाइटबाट फोटो पनि हटाए।
हजुर,
आज प्रहरीले केही हदसम्म जनताको पक्षमा अलिकति संयमित भएको जस्तो देखिएको छ। भनेपछि त बिगार्ने त गृह प्रशासन, बिगार्ने त पार्टीका दलका नेता आइछ नि त, होइन?
मैले भन्छु नि, प्रहरी हेर्नुहोस्, प्रहरी पनि हिजो पनि प्रहरी हामीलाई चाहिएको थियो होइन, हिजो पनि प्रशासनको आदेशमै कारवाही भयो। अलिकति विवेक चाहिँ नि हामीले पनि गुमायौँ होइन, अलिकति सहन संयम चाहिँ नि हुनुपर्छ होइन। प्रहरी भनेको संयम हुनुपर्छ, किनभने हिजोका दिनहरूमा त्यो दृश्यको साक्षी त म पनि छु। लाठी डन्डा घरेलु हतियार होइन, के अरे नोकिलो चाहिँ नि फलामको चाहिँ नि होइन, के अरे हतियारहरू लिएर आन्दोलनमा आउँदा पनि हामीले संयमता चाहिँ नि अपनाउँथ्यौँ होइन। यिनीहरू त हेर्नुहोस् त बिचरा, के अरे बिचरा नभनौँ, यिनीहरू त जेहेन्दार हो होइन, के अरे स्कुल कलेज चाहिँ नि पढ्ने विद्यार्थी भाइ बहिनीहरू त निहत्ता थिए नि। माग पनि
जनआन्दोलन कति दिनको थियो सर?
जन लामै थियो, म ठ्याक्कै ए यो गएको 19 दिन हो जस्तो लाग्छ।
19 दिन कि 21 दिन थियो? 19 दिनको जनआन्दोलनमा 21 जनाको हताहत भएको थियो।
हजुर
तर एक दिनमा हेर्नुहोस् त 20 जना, 300-400 जना घाइते, गम्भीर घाइते छन्।
हो त, त्यो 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 हेर्नुहोस्, त्यो प्रशासनले सरकारले संयमता अपनाउनु पर्थ्यो होइन। एउटा कुरो के भन्दाखेरि मैले पटक पटक भन्छु, गोली हान्ने अवस्था कसरी सिर्जना हुन गयो? हामीले अपनाउनु पर्ने के अरे सुरुका स्टेपहरू चाहिँ नि हामीले अपनाएनौँ। त्यो सुन्नु न, त्यो संवेदनशील ठाउँ हो, 24 घन्टा सुरक्षा निगरानीमा हुने ठाउँ हो संसद भवन।
निधारमा गोलीको टिका लागेको छ सर।
त्यहाँ जान, त्यहाँ चाहिँ नि त्यो रुटमा जहिले पनि आन्दोलन चाहिँ नि हुन्छ, हामीलाई थाहा छ। त्यहाँ जाँदा के अरे आन्दोलनकारीहरू त्यो संवेदनशीलमा चाहिँ नि के ठाउँमा नजाओस् भनेर पहिला त तपाईँको सुरक्षित बारै त्यहाँ लाग्ने गरेको थियो नि होइन। हिजोको दिनमा चाहिँ नि के हो कुन्नी, अब त्यो निषेधाज्ञा चाहिँ नि हटेको पनि आदेश चाहिँ नि आएको हो थिएन रे होइन, मैले सुनेको। अब त्यस्तो अवस्था चाहिँ नि के अरे कि त उहाँहरूलाई भित्र जानै दिन्न हुन्थेन संयमताका साथ होइन, के अरे बल प्रयोग नगरेर पनि उहाँहरूलाई त्यो चाहिँ नि ब्यारिकेडको उता रोक्न सकिन्थ्यो। हिजोको आन्दोलनमा पनि त यही चाहिँ नि सुरक्षाकर्मीहरूले रोकेकै हो होइन।
आजको चर्चाको विषय भर्खरको ताजा अपडेट आयो सर, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो, के भन्नुहुन्छ?
अब हजुर, यो नौलो विषय नै होइन, यो धेरै पहिला आउनु पर्थ्यो, अघि नै दिनु पर्थ्यो, धेरै पहिला, हिजै दिनु पर्थ्यो नि।
अघि नै दिनु पर्थ्यो, यत्रो नाटक हेरेर राजीनामा दिनुभएको छ कि?
के भन्नुहुन्छ, गृहमन्त्रीज्यूले राजीनामा दिएको बेलामै पिएमज्यूले पनि राजीनामा दिनु पर्थ्यो होइन। अब त अवस्था त धेरै चाहिँ नि बिग्रिसकेको हो, त्यो पनि उहाँहरूकै राजनीतिक पार्टीहरूकै कारणले बिग्रेको हो नि, यो एउटा व्यक्तिको दोष त होइन। अहिले सत्तामा के अरे सरकारमा प्रत्यक्ष रूपले उहाँ हुनुहुन्छ र उहाँ चाहिँ अगाडि आउनुभयो, उहाँले चाहिँ हिजै दिनु पर्थ्यो जिम्मेवारी लिँदै होइन। हामीले सुरक्षा चाहिँ नि बन्दोबस्तीमा पनि सरकार चाहिँ नि चुक्यो होइन, सरकार चाहिँ नि चुक्ने, अब त्यसको चाहिँ नि मूल्य चुकाउने कसले? विद्यार्थीहरूले भएन नि। सुरक्षा बन्दोबस्तीमा चुक्ने हामी
तर यो सम्पूर्ण दोषको जिम्मेवारी प्रधानमन्त्रीज्यूले लिनुपर्छ भन्ने कुरा आइरहेको छ नि आजको दिनमा, के भन्नुहुन्छ तपाईँले?
हो त। अब सरकारको प्रमुख नै उहाँ हुनुहुन्छ, उहाँ त के अरे काङ्ग्रेसको हुनुहुन्थ्यो, काङ्ग्रेसको सभापति त सहयात्री हो होइन, सबै आदेशमा हस्ताक्षर सस्ताक्षर गर्ने त उहाँ नै हो, अधिकारी हो त।
हुनुहुन्थ्यो। अब त देश त डामाडोल भयो नि सर, प्रधानमन्त्री बिन गृहमन्त्री बिन, अब देश के हुन्छ सर, कहाँ जान्छ मुलुक?
हामीले हिजै भन्या हो, युवाको नेतृत्व हुनुपर्छ, युवा पनि इमान्दार होइन, युवालाई चाहिँ हामीले खोज्नुपर्छ आजको दिनमा। अब यो नयाँ भन्नुहोस् न, यदि राजनीति अहिले उहाँले राजीनामा दिएको हो भने नयाँ परिस्थिति त सिर्जना भइ नै सक्यो होइन, भइसक्यो। कुनै पनि पोलिटिकल पार्टी र कुनै पनि फिगर हेर्नुहोस्, अहिले जुन हुन्छ नि आफूलाई विद्वान सम्झिनेहरू जुन तपाईँहरूकै त्यो मिडियाहरूमा चाहिँ नि वक्तव्यबाजी गरेर हुन्छन् नि, पार्टीसँग सम्बन्धित होइन जोडिएकाहरू, यिनीहरूलाई कसैलाई पनि अब बन्ने नागरिक चाहिँ नि नागरिक सरकारमा है, नागरिकहरूको बाहुल्यता रहेको सरकारमा यी कुनै पनि दलका व्यक्ति र चाहिँ नि राजनीतिक के अरे छाप लागेका कुनै पनि विद्वान भनिएका व्यक्तिहरूलाई ल्याउनै हुन्न, स्वतन्त्र आउनुपर्छ एकदम नितान्त। हेर्नुहोस्,
अब तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ अब आजको दिनमा प्रधानमन्त्रीको राजीनामा, एमालेका केही नेताको राजीनामा, काङ्ग्रेसका केही नेताको राजीनामा, सिङ्गो राजसभाको राजीनामा, सिङ्गो राप्रपाको राजीनामा भइसक्यो। अबको केन्द्र के हो?
यो अहम चाहिँ नि नदेखाएको भए अहिले हेर्नुहोस् त त्यो पार्टीको के अरे नेताजीहरूको घर, पार्टी कार्यालयहरू, सरकारी के अरे कार्यालयहरू त्यसरी तोडफोड आगजनी ध्वस्त हुन्थ्यो?
अब हिजोसम्म त केही, हिजो त केही भएको छैन नि सर।
हुन्थेन, थिएन। सरकारले समयमै बुद्धि पुर्याउनु पर्थ्यो। केही नसोचे पनि यही छिमेकी देशहरूमा यही अवस्था आएको थियो है। हामीले सतर्कता अपनाउनु पर्छ नागरिकप्रति। अब पनि हामीले चाहिँ नि के अरे दमनको नीति लिनुहुन्न भनेर हेक्का राख्न पर्थ्यो कि पर्थेन हिजै?
के को बङ्गलादेश, के को श्रीलङ्का, के हुन्छ, कस्तो हुन्छ?
हेर्नुहोस् त, अहम हो त, त्यो हुँदैन त, गलत कुरा थियो, गलत भयो पनि, देखियो पनि। अब हामी सबैले चाहिँ संयमता अपनाउन जरुरी छ हेर्नुहोस् होइन, किनभने
अब मुलुक कसले सम्हाल्ने सर तपाईँको नजरमा चाहिँ?
होइन अब युवा नेतृत्वहरू जो सडकमा आउनु भएको छ होइन, अब उहाँहरूले नै कमान लिने हो कि, लिने कमान त उहाँहरूले नै हो नि होइन।
अहिलेको अवस्थालाई टेक अफ गर्ने कसले?
थप चाहिँ नि मूल्य होइन, थप
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले भने जस्तो मुलुकको समस्या मुलुकभित्रबाटै समाधान हुनुपर्छ भनेर उहाँले एउटा वक्तव्य दिनुभएको छ, मुलुकभित्रबाटै समाधान हुनुपर्छ।
हो, कम्प्लिटली, एकदमै कम्प्लिट। त्यसको समाधान गर्ने ल्याकत भएका युवाहरू त छन् नि त हो।
अब चर्चा गरौँ सर, आजको दिनसम्म बोल्न मिले पनि नमिले पनि अब यो संविधानमाथि नै प्रश्न उठ्ने अवस्था बन्यो।
हजुर
एउटा प्रधानमन्त्रीले यो रवैया देखाएपछि 72को संविधान नै के हो, अब नयाँ संविधान लेख्ने कुरा त पक्कै पनि हुन्छ होला। आजको दिनमा चर्चा गरौँ, राजाको पालामा 21 दिन 19 दिनसम्म जम्मा 21 जना मर्ने, त्यो राजालाई निरङ्कुश भने, तर आज एक दिनमा मारे नि, यीभन्दा त राजा ठिक रहन्छन् सर।
हो त होइन, यो अलि ज्याजती भएकै हो होइन। यो सरकारले चाहिँ नि समयमा चाहिँ नि जनताको मागलाई सम्बोधन गर्न पर्थ्यो। जनता त्यो युवाहरू भनौँ न, त्यो भाइ बहिनीहरू कलेजका विद्यार्थीहरू जाँदैछन् जुलुसमा, जान्छन् आउँछन्, त्यो फर्किन्छन्, केटाकेटी हुन्। त्यस्तो अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त, हामी त कल्पना पनि गर्न सक्दैनौँ।
यसरी नै कोही नमरोस् भनेर त पूर्व राजाले सत्ता हस्तान्तरण गरेका थिए
दिनुहुन्छ हो, एकदमै त्यो अनप्रेसिडेन्टेड थियो नि त।
होइन त?
हो त, आफ्नै नागरिकलाई म चाहिँ नि मार्न चाहन्न, बसेँ म कुनै देश चाहिँ नि भागेर जान्न।
आफ्नै देशमा बसेका थिए, आफै नागरिक भएर बसे।
हेर्नु त गएनन् पनि, 18 वर्षसम्म त चुप लागे नि। अहिले हेर्नुहोस् सत्ताबाट चाहिँ नि अस्तिको दृश्य हेर्नु, सत्ताबाट हटेको 6 महिना भएको छैन, सकस भइसकेको छ, सकस छटपटी।
छटपटी।
यिनलाई सत्ता बाहेक केही चाहिएकै छैन। हेर्नुहोस्, जनतै हो त। मैले तपाईँलाई पटक पटक धेरै पटक भनेको छु, जनता हो, जनतालाई हेप्न हुन्न। सर्वोपरि भनेको मुलुकको नागरिक हो, जनता हो, अझ युवा हो जो चाहिँ नि परिवर्तनको संवाहक हो। यिनीहरूलाई हेप्न हुन्न कहिले पनि।
होइन, मर्यादा राख्न चाहिँ नि सिक्नुपर्छ हामी सबैले भनेकै हो नि। अहिले हेर्नु सबै फ्रन्ट लाइनर को छ? युवाहरू छ। इभेन वृद्ध सिनियर सिटिजन पनि हुनुहुन्छ।
तर युवाहरूले कहाँनिर संयमता पुऱ्यायो भने अनावश्यक रूपमा कसैको घर फुटालेको छैन होइन। अब शेरबहादुर देउवासँग नाम जोडिएको थियो हिल्टन होटेल, हिल्टनमा लगेर आगो लाग्यो।
हो
युलेन्स स्कुल आर्जुसँग जोडिएको थियो, आर्जुको स्कुलमा लगेर आगो लाग्यो। नामी स्कुलमा गएर आर्जु लाग्यो। जो जो नेताहरूका सँग सम्बन्धित छन् सबै ठाउँमा आगो लाग्यो। गङ्गा दाहालको घरमा आगो लाग्यो, प्रचण्डको घरमा आगो लाग्यो। शीर्ष दलका नेताहरू कोही पनि बाँचेनन् सर अब आगो घर जोगाउनमा।
हजुर हो।
अब के हुन्छ?
अब त्यही मैले भने नि, जसले सडकमा नेतृत्व लिनुभएको छ होइन, उहाँहरूद्वारा नै परिवर्तन सम्भव हुने हो होइन। करिब करिब राजनीतिक कोर्स चाहिँ नि परिवर्तन हुने चाहिँ नि करिब करिब सम्भावना त अगाडि आइसक्यो हो।
तपाईँ प्रहरी अधिकारी, पूर्व प्रहरी अधिकारी हो। अब प्रधानमन्त्रीज्यूलाई जुन अहिलेको काम गर्नुभएको छ यो कसुरको आधारमा कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो त आउने सरकारले चाहिँ हेर्ने कुरा हो। उहाँ लक्षित चाहिँ नि विभिन्न मुद्दाहरू पनि छ, आरोप पनि छ, हो कि होइन? उहाँ लक्षित विभिन्न भनौँ न कुनै पनि यस्तो बिग चाहिँ नि महानुभावहरू हुनुहुन्न नेपालको राजनीतिमा जसको विरुद्ध कुनै पनि मुद्दा आकर्षित नभएको होस्, सबै छन् होइन। अब यो सरकार त परिवर्तन होस् न अनि हामीले जानेका छौँ भनेर युवाहरूकै आवाज मैले पनि सुनेको हो। अब परिवार के अरे यो सत्ता चाहिँ नि परिवर्तनकै सङ्घारमा छ होइन। अब चाहिँ नि युवाको नेतृत्व युवाले हातमा लिइसकेपछि होइन, उहाँहरूले चाहिँ नि अभिव्यक्ति गरेको, व्यक्त गरेको, नागरिकसँग चाहिँ नि कबोल गरेको बाचा चाहिँ नि पुरा गर्नुपर्ने दिन पनि आउला
त्यो अवस्था भन्न सक्छ।
भन्न सक्छ। हेर्नुहोस्, अब जनता नै हो त्यो परिवर्तन ल्याउने। हेर्नुहोस् त, अहिले कसैले सोचेको थियो ए हिजोकै आज चाहिँ नि यो अवस्था आउँछ? थिएन नि। हेर्नुहोस्,
अब यो अवस्थामा चल्दै गर्दाखेरि चाहिँ अब नेपाललाई तपाईँले भन्नुभयो युवाले अब लिनुपर्छ, मुलुकमा युवाको सक्षम नेतृत्व आउनुपर्छ भनेर। अब मैले ठ्याक्क सोध्न खोजेको थिएँ त्यो पोइन्टसम्म त कसै न कसैले त मुलुकको रक्षा गर्नु पऱ्यो नि त, एउटा मुलुकमा अभिभावकबिन त हुनु भएन।
भएन भएन होइन।
को हो त अब? राष्ट्रपति कि वर्मा हो?
हेर्नुहोस्, यसका पनि प्रक्रियाहरू हुन्छन् होइन, तपाईँको होइन, यसका पनि प्रक्रियाहरू हुन्छन्।
के लाग्छ तपाईँलाई अब?
पहिला नेतृत्व लिन चाहने को अगाडि बढ्ने त्यो देखिनुपर्छ पहिला।
अब अहिलेको अवस्थामा जनताले पत्याउन तयार भएका दुईटा पात्र छन् नेतृत्वको लागि, एउटा रवि लामिछाने, एउटा बालेन शाह।
हो हो हो
बालेन शाहलाई सडकमा आउने भनिरहेका छन्, तर अहिलेसम्म बालेन सडकमा आएको भन्ने पूर्ण समाचार कतै पनि मेन स्ट्रिम मिडियाबाट आएको छैन।
हजुर हजुर
अब रवि लामिछानेलाई जेल फुटालेर निकाल्छौँ भनेर युवा जेलमा भएका छन्। हेर्नुहोस् अब यो अवस्थामा के हुन सक्छ?
हजुर होइन, निर्णायक शक्ति जनतै हो होइन। जनताले ल्याएर चाहिँ नि हिजो कृष्णप्रसाद भट्टराईजी पनि त जेलमै हुनुहुन्थ्यो नि, उहाँ जेलमै हुनुहुन्थ्यो, जेलबाटै आएर चाहिँ नि के अरे पिएम हुनुभयो होइन, बाहिर आएर हुनुभयो, नेपालको नजिरै छ होइन, त्यही अवस्था यहाँ पनि छ अहिले होइन।
जनताको मत हुनुभयो। ठ्याक्कै त्यो अवस्था बन्यो नि सर आजको दिनमा।
अब युवाहरूले कसलाई अगाडि सार्छ होइन, सार्ने बित्तिकै चाहिँ नि नयाँ राजनीतिक चाहिँ नि अवस्था के अरे दृश्यहरू देखिन्छ होइन। अब यो अवस्था चाहिँ नि आउने भन्ने कुरा त हामीले धेरै पहिलादेखि नै के अरे सोचेकै हो।
अब फ्रस्ट्रेसनको भिड एकातर्फ तपाईँले भने जस्तो चर्चा गर्ने हो भने धेरैवटा नजिर पछिल्लो समयमा बने होइन। अब यो जेन्जी पुस्ताले धेरै कुराहरू बिहोर्यो, भूकम्प बिहोर्यो होइन, त्यस पछाडि कोरोना बिहोर्यो।
हजुर हजुर
नेपालमा यत्रो व्याप्त भ्रष्टाचार छ, गणतन्त्र आएको भनेको छ केही पनि छैन। आजको अवस्थामा अब सहकारी ठगहरूकै कुरा गर्ने हो भने, अपराधीहरूकै कुरा गर्ने हो भने खुल्लम खुल्ला घुमिरहेका छन् होइन।
हो
अब रवि लामिछानेलाई तपाईँ एउटा प्रहरी अधिकारी हो, तपाईँले त जेल फोडेर निकाल्नु हुन्छ मिल्छ भन्न त मिलेन होइन।
हजुर।
तर एक हिसाबले यदि जनता जेल नै फोड्न गयो भने त त्यो बेलामा जनता यसको भागीदार हुन्छ, दोषको भागीदार हुन्छ यो अवस्थामा?
हेर्नु होइन, हेर्नुहोस्, अब धेरै धेरै इतिहासमा यस्ता घटनाहरू नदेखिएका होइनन् होइन, इतिहासमा यस्ता घटनाहरू देखिएका छन् होइन।
तपाईँले निकाल्न मिल्छ त भन्न मिलेन सर।
अहिले मैले भन्नुपर्दा रविजीमाथि चाहिँ नि अहिले ट्रायल भइरहेछ होइन। अब जनताले चाह्यो भने सर्वे सर्वा त जनतै हो होइन, उहाँमाथि ट्रायल चाहिँ नि भइरहेको छ होइन। एउटा मेरो चाहिँ नि है व्यक्तिगत है, म सही पनि होला सही नहोला होइन, उहाँले चाहिँ के भन्दाखेरि यदि युवाहरूको नेतृत्वमा जसको नेतृत्वमा सरकार बन्छ नि होइन, त्यसले चाहिँ नि प्रक्रियागत रूपले कानुन सम्मत होइन रविजीलाई चाहिँ नि रिलिज गर्नको लागि होइन के छ त्यसमा संवैधानिक बाधा अडचनहरू के छ होइन, त्यो हेरेर होइन उहाँलाई चाहिँ नि निकाल्ने कुरा बेग्लै छ होइन। निकालिसकेपछि जब चाहिँ नि तपाईँको नयाँ निर्वाचनको घोषणा होला नि, समय चाहिँ नि आएपछि होइन, नयाँ निर्वाचनको घोषणा आइसकेपछि उहाँले चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि निर्वाचनमा सहभागिता जनाएर होइन, त्यसपछि फुल फेज यदि बहुमत चाहिँ नि प्राप्त गर्नुभयो भने फुल फेज चाहिँ नि नेपालको राजनैतिक नेतृत्व चाहिँ नि लिने अवस्था आयो भने त्यो अझ चाहिँ नि बेस हुन्छ भनेर यो व्यक्तिगत मेरो टिप्पणी हो।
अबको यो मासको चाहिँ लिडर छैन, लिडर चाहिँ को बन्न सक्ला? जनताले कसलाई चुन्छन् जस्तो लाग्छ?
मैले हिजो पनि भनेको थिएँ मिडियाहरूमा, अब दुर्घटना भइसक्यो, नहुने कुरा भयो होइन, अब यसमा चाहिँ नि नेतृत्व चाहिँ नि देखिनुपर्छ है। नेतृत्व, किनभने नेतृत्व बिनाको चाहिँ नि कुनै पनि के अरे कुराहरू अगाडि बढ्न सक्दैन होइन, किनभने समन्वय गर्नुपर्ने अवस्था पनि आउँछ देशका जिम्मेदार व्यक्तिहरूसँग होइन, निकायहरूसँग होइन। अब नेतृत्व कसले लिन्छ त्यो त अब अहिलेको समयमा त मैले पनि यसै भन्न चाहिँ नि सक्दिनँ होइन। अब बालेनजीको नाम अनि रविजीको नाम चाहिँ नि मासले लिइरहेको चाहिँ नि मैले पनि सुनेको छु होइन। अब हेरौँ, अब अहिलेसम्म राजनीतिक दृश्य नै पहिला चाहिँ नि क्लियर हुनु पर्यो।
जस्तो हिजोको दिनसम्म सर्वोच्चले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्धको रिट दर्ता गर्न मानेको थिएन सर्वोच्चले, आज दर्ता गर्नको लागि सर्वोच्चको आदेश।
हजुर हो, ल हेर्नुहोस् यो के हो के हो, हाम्रो देश बुझ्नै सकिन्न के, बुझ्नै सकिन्न।
ल हेर्नुहोस् कस्तो अवस्था छ, के विडम्बना हो यो।
हेर्नुहोस् यो सही कुरा जे हो त्यो गर्नुपर्छ के होइन। कुनै पनि कुरा यहाँ त हेर्नुहोस् न, जहिले पनि के भने जब दबाब तपाईँले प्रेसर चाहिँ नि सिर्जना गर्न सक्नुहुन्छ नि अनि बल्ल काम हुने के, त्यो होइन नि। यो त अटोमेसनमा चाहिँ नि जानुपर्ने हो होइन र भने, अटोमेसनमा चाहिँ नि जानुपर्ने प्रक्रियाहरू हो नि यो त होइन। किन हिजो भयो आज किन यो भयो, तपाईँले नै मिडियामा यो अहिले सोसियल साइटको कुरा सुनाउनु भयो, मलाई त थाहा थिएन। हेर्नुहोस्
अब न्याय यो जुन अहिले जुन विभिन्न निकायले गरिरहेछन्, यो जनतालाई न्याय हो कि डर हो?
के रे के भन्नुभयो?
जनतालाई न्याय हो कि जनताको पक्षमा उभिएका, जस्तो त्रिभुवन विमानस्थल बन्द भयो, सर्वोच्चले जनताको पक्षमा आदेश दियो होइन, अब यी सबै कुराहरू भनेको चाहिँ डर हो, डरको प्रकाष्ठ हो।
होइन, एउटा कुरो तपाईँको हिजै सम्बोधन हुनुपर्ने विषयमा यदि हामी चुक्छौँ भने त्यसलाई त सम्बोधन त गर्नै पर्छ नि। हेर्नुहोस् जहाँसम्म तपाईँले एयरपोर्टको कुरा गर्नुभयो, सेक्युरिटीको हिसाबले पनि यस्ता चाहिँ नि रणनीतिहरू चाहिँ नि अपनाउँछ। हेर्नुहोस् सबै ठाउँमा
भनेको नेपालमा युवा छैनन्, युवा छैनन् भन्दै गर्दा युवा रहेछन् भन्ने कुरा थाहा भयो आज।
किन छैन, युवा त हिजो पनि थियो नि। आज युवाको धैर्यताको बाँध फाटेको हो के आज हो त।
कति जनता निस्क्या होलान् सर सडकमा देशभरिबाट?
अब हेर्नु जहाँ तहीँ छन्, तपाईँ काठमाडौँ, भक्तपुर, मलाई त लाखौँको सङ्ख्यामा छन् जस्तो लाग्छ।
के लाग्छ देशैभरिबाट, नेपालैभरिबाट 5 लाख, 5औं 10औं लाखको सङ्ख्यामा छन्,
नेपालभरिबाट त धेरै छन् नि, छन् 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 जस्तो लाग्छ। काठमाडौँमै छ अब लाखौँ त, हेर्नुहोस् त कहाँ छैन, कहाँ छैन भन्नुहोस् त।
कहाँ छैन।
नेताजीहरूको चाहिँ नि घरमा गएका छन्, अन्य ठाउँहरूमा पनि गएका छन्, जहाँ पनि छन्, ललितपुरमा पनि छन्, भक्तपुरमा, पाटनमा। यो चाहिँ नि धेरै पहिलादेखि नै युवाहरू चाहिँ नि धेरै आक्रोशित छन् है भनेर बोल्थ्यौँ नि हामीले पनि होइन।
तर पार्टीकै भातृ सङ्गठनका युवाहरू सडकमा आएर आफ्नै पार्टीको नेता यानि कि प्रधानमन्त्रीको विरुद्ध पनि नारा लगाए
तर माग सम्बोधन चाहिँ भएको थिएन। राजीनामै दिएर पार्टी नै चाहिँ नि छोडेको भन्ने पनि आइरहेछ धेरै धेरै सङ्ख्यामा।
आइरहेछ।
ल हेर्नुहोस् कति आक्रोशित रहेछन् के, कति दबिएका आवाजहरू कति दबिएका रहेछन् के, यसैबाट थाहा पाइन्छ।
जस्तो डिआई साहबले भन्ने गर्नुहुन्थ्यो 84को निर्वाचनसम्म चाहिँ परिवर्तन हुन्छ, 84मा युवाले परिवर्तनको सङ्घारको लागि चाहिँ अगाडि बढ्छन् भन्नुभएको थियो, तर तपाईँले सोचेभन्दा पनि अगाडि आयो नि।
अगाडि आयो हो त, हो होइन। मैले के भने पुरानाले त के अरे नयाँले त 84 भन्ने नै भए त, यहाँ त के अरे पुरानोले पनि 84, अहिले के गर्ने, अहिले 82 83मा के गर्ने? त्यसले गर्दा कुनै पनि बेला केही हुन सक्ने भनेर हामीले त बोलेकै हो त होइन। अब जनताको धैर्यताको बाँध चाहिँ नि टुट्यो, अब त्यही भन्नु पर्ला,
भनेको अब बन्ने सरकारले जो जो दोषी छन् यो देशमा विकराल स्थिति उत्पन्न हुन यी सबैलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ नि। के कुरा गरे उहाँहरू जो युवाहरू हिजोको दिनमा के अरे नेपालको राजनीतिमा छोटो समयमा उदाउनु भयो नि, हो,
16 वर्षको युवालाई गोली हान्ने प्रहरीलाई पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
जाँचबुझ आयोग त गठन गर्नै पर्यो नि। तब किन हुन्न, समिति समिति होइन, त्यो लारेतुरे समिति होइन।
छानबिन आयोग त हुन्छ।
हेर्नुहोस् आयोग चाहिँ नि गठन गर्नुपर्छ, जिम्मेवार व्यक्तिको कमान्डमा होइन गर्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ होइन।
अब जनताले बुझ्न खोजेको अर्को पनि कुरा के छ भने प्रहरीले गोली हान्दा सबैभन्दा पहिलो चरण चाहिँ कहाँ हो? खुट्टामुनि, घुँडामुनि हो।
होइन, प्रहरीले खुट्टा मुनि हान्ने हो होइन।
घुँडामुनि।
अब त्यहाँको घटनामा म फेरि पनि भन्छु, म पूर्व प्रहरी कर्मचारीको नाताले मैले के भन्न चाहेँ भन्दाखेरि कस्तो त्यस्तो परिस्थिति उत्पन्न भयो कि के अरे व्यक्तिहरू चाहिँ हताहत हुने गरेर बल प्रयोग गर्नुपर्ने अवस्था आयो होइन। त्यहाँ त तिनवटा सुरक्षा निकाय छ जोसँग हतियार थियो होइन। अब पहिलो कुरो त सुरक्षामा चुकै भयो होइन, सतर्कता जुन अगाडिका रणनीतिहरू हुन्छ नि, सुरक्षा बन्दोबस्तीहरू,
प्रहरीमा पनि घुसपेट भयो भन्ने समयका चर्चा भयो नि, प्रहरीभित्रै पनि कर्मचारीहरूलाई घुसपेट गर्न सक्ने अवस्था बन्छ?
कस्तो को कर्मचारीहरू
निम्न स्तरका प्रहरीहरू जो हातमा राइफल बोकेर बन्दुक बोकेर हिँडिरहेका छन् उनीहरूलाई पनि प्रभावित पार्न सक्ने त्यस्तो अवस्था हुन्छ?
होइन, त्यस्तो कसरी हुन्छ र? त्यो कमान्डर चाहिँ हुन्छ त्यहाँ, कमान्डरको प्रत्यक्ष चाहिँ नियन्त्रणमा त्यहाँ हुन्छन्। तर त्यहाँको दृश्यहरू, केही दृश्यहरू मैले हेर्दा अब त्यो पब्लिकलाई त्यति हेरेँ मैले चाहिँ नि अब त्यो पब्लिकलाई अलि थाहा हुन्न होइन, त्यहाँ चाहिँ नि कमान्डरले चाहिँ नि आदेश दिएको जस्तो मैले देखिनँ कि त्यहाँ कमान्डर हुन्छ सबैभन्दा पहिला त फ्रन्टमा कमान्डर हुन्छ, कमान्डरले चाहिँ फायर खोल्ने आदेश बल्ल ठोक्ने हो।
त्यो गोली हानेको दृश्य तपाईँले देख्नुभयो त्यहाँभित्रको संसद भवनभित्रबाट? ठोक भनेपछि ठोक्ने हो।
त्यहाँ त कोही लाइङ पोजिसनमा छ, कोही निङ पोजिसनमा छ होइन, कोही चाहिँ नि के अरे सुतिरहेको अवस्थामा छ होइन, हानि
यस्तो अवस्था थियो कि पब्जी गेम चलिरहेको छ सर संसद भवन अगाडि।
होइन। अब त्यो के परिस्थिति, मैले तपाईँलाई भने नि के परिस्थिति त्यस्तो खडा भयो, अन्तिम बल प्रयोग गर्नुपर्ने अवस्था आयो कि होइन। त्यसले गर्दा मैले भनेको तिनवटा चाहिँ नि निकायहरू त्यहाँ खटेका थिए प्रत्यक्ष रूपले। पहिलो कुरा त चाहिँ नि सूचना को चाहिँ नि सङ्कलनमै चुक भयो, सक्दै सकेन। सूचना इनपुटमा हामी कमजोर देखियौँ होइन। सूचना इनपुट आइसकेपछि बल्ल चाहिँ नि रणनीति बनाउने हो कि कति मास सङ्कलन हुन्छन् तपाईँको।
अब यस्तो हो क्या सर, फेरि पार्टीको कार्यक्रम भयो भने यति सङ्कलन हुन्छ, अभियानको भयो भने यति हुन्छ भन्ने प्रहरीलाई पूर्वानुमानको विषय पनि भयो।
हजुर,
तर यो त गल्ली गल्लीबाट निस्केको छ हेर्नु होइन, स्वतन्त्र स्वतःस्फूर्तमा।
निस्कियो हो त, हो हो हो।
अब त सडकमा आउने काङ्ग्रेसको कार्यकर्ता पनि होला हिजोको।
तपाईँको के भयो भने फेरि बल प्रयोग भएपछि र हताहत हुन थालेपछि अनि सर्वत्रबाट चाहिँ आयो कि हेर्नुहोस्, त्यो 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 चाहिँ आन्दोलनलाई महत्त्व चाहिँ नि झन् पायो कि होइन। त्यो स्कुल कलेज पढ्नेहरूको ठुलो मागै थिएन,
भनेको एमालेको पार्टी सदस्यता च्यातेर पनि आए, काङ्ग्रेसको पार्टी सदस्यता च्यातेर नि आए, माओवादीको पनि च्यातेर आए, सबै
आए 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 एकदम। त्यसबाट चाहिँ नि गौरवजी के देखिन्छ भन्दाखेरि कति क्याडरहरू, पार्टीका क्याडरहरूको पनि आवाज कति के अरे दबिएर चाहिँ नि रहेको रहेछ कि हेर्नुहोस् त, त्यो देखियो नि त होइन र।
आक्रोश दबिएको बसेको रहेछ।
त्यो अब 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 आशा गरौँ होइन, अब राजनीतिक कोर्स चाहिँ नि परिवर्तन हुने अवस्था म देख्छु होइन, युवाकै नेतृत्व।
अब प्रधानमन्त्रीज्यूले सिधा प्रश्न, प्रधानमन्त्रीज्यूले आत्मसमर्पण गर्ने कि नगर्ने, जनता समक्ष आएर माफी माग्ने कि नमाग्ने?
हजुर,
डिजिटली भए पनि त माफी माग्नु पऱ्यो नि त, मेरो कारणले यो भयो, मैले राजीनामा दिएँ, जनताहरू माफ गरिदिनु भन्नु पर्दैन प्रधानमन्त्रीज्यूले?
अब हेर्नुहोस् होइन, अवस्था धेरै चाहिँ नि नाजुक भइसक्यो होइन।
अब
अब उहाँको चाहिँ नि नेतृत्वको त नेपालीहरूले कल्पना पनि गर्दैनन् होइन, किनभने यो अवस्था आइसक्यो होइन। सबै अब तपाईँले देखाउनु भयो अघि मन्त्रीज्यूहरूलाई हेलिकप्टरमा चाहिँ नि लिफ्ट गरेको, रेस्क्यु गरेको अवस्था आयो।
कुनै बेलामा दुर्गा प्रसाईले भनेका थिए, ए तस्करहरू हो, ए माफिया, ए भ्रष्ट नेताहरू हो, एउटा दिन यस्तो दिन आउँछ तिमीहरू एयरपोर्टबाट भाग्न पनि पाउँदैनौ भनेर भनेका थिए।
उहाँले त्यस्तो भन्दाखेरि नेताजीहरूले यति ट्रोल गर्यो, अहिले त सही साबित भयो नि त।
हिँड त एयरपोर्ट पनि अब इन्टरनेसनल रूपमा बन्द गरिदियो।
हो त, हो त।
ल हेर्नुहोस् अब के हुन्छ, यो एयरपोर्टै चलिरहेछ, क्यान्सल गरिरहेछ,
नेसनल फ्लाइटहरू क्यान्सल गरेको छ, इन्टरनेसनल चाहिँ नि रोकिया छैन
त्यो पनि बन्द हुनुपर्ने होइन नि त।
होइन। अब त्यो त्यहाँको चाहिँ नि उनीहरूको डिसिजन हो होइन। अब त्यहाँ टुरिस्टहरूलाई पनि होल्ड गर्ने कुरा आउन्न, तर त्यहाँ सुरक्षा निगरानी चाहिँ नि बढी बढाउनु पर्छ क्या, त्यही हो
भनेको अबको अवस्थामा चाहिँ यो कुरा अगाडि बढ्दै गर्दाखेरि अब सेनाको भूमिका के हुन्छ सर, यसमा के लाग्छ तपाईँलाई?
होइन। सेनाको भूमिका तपाईँको शान्ति सुरक्षामा चाहिँ नि सेनाको भूमिका त अहम हुन्छ होइन। अब सेनाले चाहिँ नि जुनसुकै सरकार भए तापनि सरकारको चाहिँ नि आदेश पालना गरेर हिँड्ने हो होइन। अब अहिले चाहिँ नि हामीले कल्पना के गर्छौँ भने अन्तिम फोर्स हो त्यो होइन। अहिले चाहिँ नि अलिकति अनरेस्टको अवस्था छ।
अब सरकारबिन छ अवस्था त।
हजुर, मैले के भन्छु भने अब जे भयो भयो, जे भयो भयो, अब युवाको नेतृत्वमा चाहिँ नि सरकार जाने अवस्था छ जस्तो लाग्छ मलाई अब होइन। जे भयो भयो, अब चाहिँ नि संयमता चाहिँ नि अपनाउन जरुरी छ, किनभने सरकार अब चाहिँ नि युवाहरूको हातमा आयो भने सम्हाल्ने नै उहाँहरूले हो।
भनेको अब नेताहरूलाई माफी दिने युवाहरूले, पृथ्वी सुब्बा गुरुङलाई माफी दिने, रमेश लेखकलाई
सम्हाल्ने कहाँ दिन्छन् माफी त के दिन्छन्, कसरी देलान् भने माफी उहाँहरूले नै चुनाव जित्दाखेरि नै के अरे भ्रष्ट नेताहरूको, अपराधमा संलग्न भएका नेताहरूको फाइल हामी खोल्छौँ, हामी सत्तामा गयौँ भने होइन भने, अनि त्यो बाचाबाट चाहिँ नि च्युत हुन त चाहिँ नि कहाँ पाउनुहुन्छ र उहाँहरूले होइन। तर हेरौँ न सिचुएसन अब अहिले आएपछि मात्र यो बोल्ने चाहिँ नि अवस्था आउँछ। भर्खर अब परिवर्तनको सङ्घारमा मुलुक चाहिँ पुग्या जस्तो लाग्छ मलाई होइन। अब हेर्न बाँकी नै छ, अब त्यसपछि मात्रै टिप्पणी गर्दा ठिक होला।
अब एउटा यसमा सानो अर्को टिप्पणी के गरौँ भने, मुलुकभरिबाट जताततै आन्दोलन भयो, कतिपय ठाउँमा राजाका कुरा पनि आए, आन्दोलनमा राजाका नारा, बालेनका नारा, रविका नारा सुनिए।
हजुर
अब भोलिको दिनमा यो भिडले भोलिको दिनमा एउटा संवैधानिक राज संस्थाको रूपमा एउटा राजा राखिदिउँ भन्ने अवस्थामा पनि पुग्यो भने त्यसलाई आश्चर्य नमान्दा हुन्छ।
आश्चर्य नमाने हुन्छ, किनभने ठुलो सङ्ख्या पनि राजाको फेभरमै छ होइन। राजाले हिजो चाहिँ नि त्यत्रो 247 वर्षको चाहिँ नि राजतन्त्रको इतिहास चाहिँ नि जनतालाई, त्यो नासो जनतालाई चाहिँ नि बुझाएर जाँदाखेरि होइन, यो अवस्थाको चाहिँ नि दुर्घटना त भएकै थिएन नि, थिएन होइन। त्यसले गर्दा जनताले जे चाहन्छन् त्यही हुने। हेर्नुहोस्,
गणतन्त्रका हिमायती मात्रै होइन, गणतन्त्रका महारथीहरू मात्रै होइन, गणतन्त्र ल्याउनको लागि आठौँ दलको भूमिका खेलेको कान्तिपुरको कार्यालयमा पनि आगजनी भयो। ल हेर्नुहोस्, हाम्रो तल छ यो के भन्छ कोटेश्वरनिर तिनकुनेकोवाला, त्यहाँ पनि आगजनी भयो।
सिनेमा कोटेश्वरी हो। हजुर हजुर, होइन, अब त्यही त मैले तपाईँलाई भने नि, अब परिवर्तन त अवश्यम्भावी छ होइन, त्यसलाई अब कसैले रोक्नै चाहिँ नि सक्दैन होइन। अब हामीले चाहिँ नि थप चाहिँ नि तपाईँको नागरिकलाई एकत्रित गर्ने होइन, नागरिकको चाहिँ नि सहयोग लिने होइन, र नयाँ नेपाल चाहिँ नि निर्माण गर्ने अभियानमा हामी लाग्नुपर्छ होइन। यसको लागि चाहिँ नि अब हामीले ठुलो उपलब्धि चाहिँ नि प्राप्त गर्ने सङ्घारमा नेपाली जनता उभिएको छ जस्तो मलाई लागेको छ होइन। अब चाहिँ नि हामीहरूले अलि संयमता चाहिँ नि अपनाउन जरुरी छ। हेर्नुहोस्,
अब हिजो जुन युवाहरू भनौँ या ती बालकहरू, कोही युवाहरूले यो अहिलेको अवस्थालाई या नयाँ अवस्था आउनको लागि जुन किसिमको बलिदान दिए उनीहरूलाई शहीद घोषणा गर्नुपर्छ, के भन्नुहुन्छ?
हजुर, शहीद घोषणा त सामान्य भयो नि कुरा। यहाँ त चाहिँ नि तपाईँको मदिरा खाएर चाहिँ नि मरेका व्यक्ति शहीद घोषणा भएका छन्। यो तपाईँको पोलिटिकल दलहरूले त गर्नुसम्म गरे नि, गर्नुसम्म गरे। मलाई याद छ, मैले एउटा ठाउँमा एक्सन गर्दा है केही व्यक्ति त दुखद चाहिँ हताहत भए होइन। एकजना व्यक्ति जो चाहिँ नि मदिराले सधैँ लट्ठ पर्थ्यो है, त्यो व्यक्ति चाहिँ नि त्यो भिडमा चाहिँ नि भिडकै कारणले गर्दा निसासिएर मर्दाखेरि उसलाई पनि चाहिँ नि गभर्मेन्टले शहीद घोषणा गरिदियो।
गर्यो।
त्यस्तो शहीदलाई त्यो तहमा लैजान हुन्न। हेर्नुहोस्, शहीद भनेको उसले आफ्नो आफ्नो चाहिँ नि जीवन चाहिँ नि समर्पित गरेको हो कि परिवारलाई कति पीडा होला। अहिले जुन जति पनि त्यो भाइ बहिनीहरूको चाहिँ नि दुःखद निधन भएको छ, त्यो परिवारलाई परेको पीडा तपाईँले शब्दमा व्यक्त गर्न सक्नुहुन्छ?
यो दसैँको बेला काकृत्य हो।
दसैँको बेला हेर्नु, मुखैमा छ दसैँ, यो महिना सिद्धिने बित्तिकै त दसैँ सुरु भयो हेर्नुहोस् त होइन। तर एउटा कुरो के भन्दाखेरि उहाँहरूको होइन एउटा अमूल्य शहादतले नेपाली जनताहरूले दसैँकै मुखमा चाहिँ नि नयाँ नेपाल चाहिँ नि को मानचित्र चाहिँ नि देख्न पाउँछन् कि जस्तो लागेको छ। त्यसको यस मानेमा चाहिँ नि खुसी पनि हामीले मनाउनुपर्छ। हेर्नुहोस्,
अब प्रधानमन्त्रीज्यूले राजीनामा दिइसक्नु भएको छ भने अब युवाहरू संयमित पनि हुनुपर्छ अबको समयमा।
हुनुपर्छ एकदम। किनभने प्राइम मिनिस्टरले, अब तपाईँकै मुखबाट सुने, प्राइम मिनिस्टरज्यूले राजीनामा दिनुभएको हो भने बाँकी कोर्स चाहिँ आउने सरकारले गर्ला, जे जे गर्ने हो होइन। जे आजको मितिसम्म भएका के अरे भ्रष्टाचारका केसेसहरू छन्, गुन्डा के अरे अपराधजन्य क्रियाकलापमा मुछिएका व्यक्तिहरूको चाहिँ नि मुद्दाहरू छन् होइन। अहिले चाहिँ नि पाइपलाइनमा रहेका ठुला ठुला चाहिँ नि प्रोजेक्टहरूमा चाहिँ नि धाँधली भएका खबरहरू छन् होइन। अब आउने सरकारमा जो आए पनि उनीहरूले सम्बोधन चाहिँ नि गर्नै पर्छ होइन।
तर
त्यसले गर्दा अब संयमता चाहिँ नि अपनाउन जरुरी छ।
डिआई साहब, युवाहरू मर्दा कारवाही नहुने, एउटा मन्त्रीको गाडीले हान्दा कारवाही नहुने, दुईजना खुल्लम खुल्ला मारेर जुन प्रकाश ज्वालाको यो इपिएसको इक्जामको बेलामा दुईजना खुल्लम खुल्लालाई गोली हानेर मारियो, त्यहाँ मारेकै हो मन्त्रीको आदेशमा भन्ने कुरा आयो, त्यहाँ कारवाही नहुने, भुटानी शरणार्थी बेच्दा कारवाही नहुने, यो संविधानै परिवर्तन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
हो, बालकुमारीमा हो, होइन, आवश्यकता अनुसार गर्नुपर्छ होइन। तर जुन कारवाहीको कुरो गर्नुभयो नि, पोलिटिकल के अरे तपाईँको राज्य सञ्चालनमा सुधार गर्नुपर्ने कुराहरू जो चाहिँ संविधानमा जो
तर ठुलालाई चैन सानालाई ऐन लाग्ने जुन कानुन छ
सुन्नु न, जुन सुधार गर्नुपर्ने कुराहरू जुन संविधानमा लिपिबद्ध छन् नि, त्यहाँ सुधार गर्नुपर्ने कुराहरू नयाँ आउनेले गर्लान् होइन। तर तपाईँले भन्नुभएको जुन त्यो कारवाही गर्नुपर्ने व्यक्तिहरू भन्नुभयो नि, त्यसको लागि त अहिलेको प्रचलित कानुन नै काफी छ, पुग्छ एकदमै।
अलिकति पुग्छ, यी सबैको कारवाही हुन्छ अब
हो, किन नहुने भने त्यसको लागि त चाहिँ नि व्यवस्थै छ। तपाईँको भ्रष्टाचार जन्य चाहिँ नि क्रियाकलापको अनुसन्धान गर्ने त तत्सम्बन्धी निकाय नै छन् 4वटा 5वटा।
भनेको अबको अवस्था भनेको अन्तरिम सरकार बनाउने यही व्यवस्थामा रहेर
यही त हो त, त्यही गर्ने हो, चुनाव घोषणा गर्ने
अब आन्दोलनकारी सहित अहिले आन्दोलनको नेतृत्वमा रहेका युवाहरू, केही युवाहरू छन् जो अग्रपङ्क्तिमा मर्न तयार भएर हिँडेका, उनीहरू सहितको सरकार अन्तरिम सरकार बन्नुपर्छ अब।
हो। हजुर, एकदम एकदम एकदम। जस्तो तपाईँको तीनजना होइन, तीनजना बङ्गलादेशी युवाहरूले चाहिँ नि तपाईँको ढाका विश्वविद्यालयबाट आन्दोलनको घोषणा गरेको होइन, होइन? उनीहरू पनि अहिले छन् त्यहाँ।
यत्तिका जनताहरूलाई मारेर, यत्तिका जनताहरूको हताहत भएर, कति घाइते भएर, तोडफोड भयो, अरबौँ खरबौँको राजनैतिक निकासको लागि मात्रै राजीनामा दिँदैछु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
ल हेर्नुहोस् त, अब खोइ उहाँले के हिसाबले बोल्नुहुन्छ।
राजनैतिक निकासको लागि राजीनामा दिँदैछु।
होइन, राजनीतिक निकासको नाममा उहाँले त दिनुभयो, ठिक छ होइन, तर अब चाहिँ नि राजनीतिक के अरे गतिविधि गर्दा होइन, नेपालका के अरे हाम्रो देशमा देखिएका अनेक चाहिँ नि जुन क्रियाकलाप छ नि संविधान कानुन विपरीत, त्यो क्रियाकलापलाई उधिन्ने काम चाहिँ नि नयाँले गर्नुपर्छ।
अब संसद भवनभित्र मेन कार्यालय, मेन भवन पनि आगो लाग्यो, सिंहदरबारभित्र पनि लाग्यो। अब त संरचना पनि नयाँ, नेपाल पनि नयाँ, अब परिवर्तन पनि नयाँ, युवा पनि नयाँ, राजनैतिक कोर्स पनि नयाँ।
हजुर, सबै नयाँ हुने भयो। हजुर हजुर,
अब डिआई साहबको पनि अब के छ अब राजनीतिमा अब सोच केही छ?
अहिलेसम्म छैन कि छैन होइन।
अहिलेसम्म छैन
बाहिर बसेर पनि सेवा गर्न त सकिन्छ नि, यी गरिएकै छ नि।
सकिन्छ।
तपाईँकै मिडियामा अन्य मिडियामा आएर हामी बोल्छौँ, नागरिकलाई चाहिँ नि के अरे जगाउने काम हामीले पनि गरेकै हो वर्षौँदेखि।
तर भ्रष्टाचारीहरू बसिरहेको त्यो संसद भवनभित्र अब नयाँ पुस्ता तपाईँहरू जस्तो जोस जाँगर भएको व्यक्तिहरू पनि चाहियो भन्ने अब माग छ नि त आजको दिनमा।
होइन, कसैले आवश्यकता महसुस गर्यो भने त्यस बेला सोच्ने कुरो बेग्लै हो होइन। ठिक छ, राम्राहरू आउन्, राम्राहरूले राम्रो रिजल्ट दिउन् होइन। जुन काम हामी फत्ते गर्छु भन्ने चाहिँ नि हिजोका दिनमा बोल्नु भएको छ, त्यो चाहिँ नि काम फत्ते होस्, हामी सबैको शुभकामना छ।
भनेको मुलुकको फेरि अब दोस्रो पटक एउटा सरकारी निकायमै गएर सेवा गर्ने मौका मिल्यो भने पेन्सन पनि छोडेर तपाईँ मुलुकको सेवा गर्न जानुहुन्छ
होइन, मौका मिल्यो भने चाहिँ नि राम्रो उद्देश्यको लागि म त पछि हट्दै हट्दिनँ नि।
जनताले चाह्यो भने।
जनताले चाह्यो भने, जनता हो के सर्वोपरि। हेर्नुहोस्।
हस् त डिआई साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, धन्यवाद।